नमस्ते सम्पूर्ण साथीहरूमा म शिशिरको तर्फबाट अभिनन्दन टक्र्याउन चाहन्छु। साथीहरूलाई आज एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु यहाँहरूमाझ। आशा छ सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। तर यो चाहिँ के रहेको छ भने यो भिडियो धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा बनाउन गइरहेको गाैतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट स्टेडियम नामाङ्कन गरिएको परियोजनाको बारेमा छ, जुन एकदम गलत छ। गलत कुन अर्थमा छ? यो चाहिँ सरकारले बनाउनु पर्ने स्टेडियम तपाईँ हामीबाट पैसा उठाएर बनाउन लागि छ। यसकारण पनि मैले यसको विरुद्ध बोल्न गइरहेको छु। त्यो स्टेडियम अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भनिए पनि त्यहाँ क्रिकेट मात्र नभई फुटबलको ग्राउन्ड, त्यसै गरी अन्य खेलका कोर्ट पनि हुनेछ भनिएको छ र हामीले एसडिएमएस मार्फत पनि देखियो, तपाईँले पनि सायद भिडियो देख्नुभयो होला। यसमा चाहिँ तपाईँले दुई पैसा त के एक पैसा पनि खर्च नगर्नुहोस्, म यो भन्न चाहन्छु। किनभने यसको रिजन छ र रिजन सुन्नु है, किन खर्च नगर्ने त नि भन्दाखेरि देशमा दुई तिहाई सरकार छ हो, दुई तिहाई सरकारमा त्यत्रो दम्ब छ उहाँहरूलाई। 24 दिनदेखि आन्दोलनरत डाक्टर केसीलाई उठाउन त सफल भयो सरकार, तर दुईटा जहाज किन्दाखेरि 4 अर्ब 35 करोड घोटाला गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि छानबिन नगरिकन छानबिन समिति बनायौँ भनेर हामीलाई आँखामा धुला हालेका रहेछन्। छानबिन उच्च स्तरीय छानबिन समिति बनायौँ भनेको संयोजकलाई नै उहाँ संयोजक चुनिएको हो भनेर आजसम्म थाहा रहन्छ। ल हेर्नुहोस् कतिसम्म लापरवाही छ। एनसेलले 71-72 अर्ब तिर्न छ, राष्ट्रपतिज्यूलाई 18 करोडको गाडी चाहिने। ल अस्ति भिडियो देख्नु भएको थियो, तपाईँले देख्नुभयो, माननीय प्रधानमन्त्रीज्यू गृह जिल्ला प्रवेश गर्दाखेरि तपाईँको 39वटा भिआइपी गाडीको लस्कर थियो। सोच्नुहोस् कति खर्च भयो होला त्यहाँ। अनि सरकारले चाह्यो भने 3 अर्बको स्टेडियम बनाउन के हामीसँग पैसा उठाउनुपर्छ? यहाँ तपाईँले वारी गाउँबाट काउली बनाएर पारी गाउँ तार्नु पर्यो भने डुङ्गामा कर तिर्नुपर्छ। तपाईँले दुध बेच्दाखेरि यहाँ कर तिर्नुपर्ने, तरकारी बेच्दा कर तिर्नुपर्ने, भएन भनेर हाम्रो यता फेवातालतिर माछा मारेको धरी यहाँ महानगरपालिकालाई कर तिर्नुपर्छ। यस्तो अवस्था छ। हामीले त्यसरी तिरेको कर उहाँहरूलाई खर्च गर्ने, अनि स्टेडियम बनाउन तपाईँ हामीले गोजीबाट पैसा हाल्नुपर्ने। एक सुका खर्च नगर्नुहोस्, एक सुका नदिनुहोस्। किनभने सम्झिनुहोस् त, तपाईँ विदेश जाँदाखेरि घर जग्गा धितो राखेको, ब्याङ्क ग्यारेन्टी बस्दिँदा कमिसन तिरेको, अझै कतिले त घर घडेरी बेच्नु पनि भयो होला। ल मानौँ तपाईँ युएस अस्ट्रेलिया हुनुहुन्छ भने तपाईँको परिवार सबै सम्पन्न त छैन होला। ल परिवारै सम्पन्न छ, हामी दिन्छौँ, पुगिसरी छ भन्नुहुन्छ भने पनि तपाईँको आफन्तलाई दिनु परोस्। कोही न कोही त दुःख पाएको होला, भोलि काम दुःख पर्दा काम लाउने त आफन्तै हो। र आफन्त पनि तपाईँको खलकै हुने खाने छ भने पनि बरु आउँदाखेरि नेपाल आउँदा एउटा बढी सुनको औँठी लाउनु, त्यताबाट इज्जत बढ्छ। तर यो परियोजनालाई एक सुका पनि खर्च नगर्नुहोस्। अझ म के भन्न चाहन्छु भने यता मिडल इस्ट र यता मलेसिया जाने साथीहरूले त सुको खर्च नगर्नुहोस्, सुको पनि नदिनुहोस्। यो मेरो अनुरोध रह्यो तपाईँहरूलाई। क्यानको अवस्था हेर्नु त, निलम्बित छ क्यान। अस्ति युएईमा T20 श्रृङ्खला र एक दिवसीय श्रृङ्खला दुइटै जितेर आयो नेपालले, 2-1 2-1 सिरिज जितेको हो। त्यो मार्फत उहाँले 10,000 दिराम पुरस्कार स्वरूप पाउनु भएको रहेछ रकम, जुन नेपाली लगभग 3 लाख हुन आउँदो रहेछ। त्यो चाहिँ खेलाडीहरूलाई बाँडियो, यो राम्रै कुरा हो। तर जितेर ल्याएको ट्रफी राख्ने ठाउँ छैन, उहाँले व्यक्तिको एउटा होटलमा लगेर सजाउनु भएको छ। ल यस्तो अवस्थाको लागि हामीले पैसा दिने, तपाईँ हामीले पैसा उठाउने, एक सुका नदिनुहोस्। तपाईँले बोसको गाली खाएर, पसिना चुहाएर, ज्यान जोखिममा राखेर, आफ्नो छाक काटेर जोगाएको पैसा यस्तो स्टेडियम बनाउने हो भन्दैमा दिनुहुन्छ? त्यो त राज्यले गर्नु पर्यो नि। सङ्घीय सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, अझै ती तिनवटा सरकारहरू छन्, कर उठाइरहेछन्। 3 अर्ब कुन ठुलो कुरो हो र जो तपाईँ हामीले गोजीबाट पैसा हाल्न पर्ने? तसर्थ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ती पैसाहरू बरु भाग्य नेउपाने शिशिर भन्ने अर्को एउटा साथी हुनुहुन्छ, उहाँले गरेको त्यो विभिन्न दिनदुखीले गर्ने सहयोगको लागि गरेको फन्डमा जम्मा गर्नुहोस्, बरु त्यताबाट धर्म मिल्छ। कमसेकम उहाँहरूको दुवा त लाग्छ तपाईँलाई, आशीर्वाद त लाग्छ। भोलि स्टेडियम बनेपछि तपाईँ गएर हेर्दा फ्रीमा पाउने होइन क्यारे, उल्टो भोलि त्यहाँ नाफा न फाइदा कमाउने भनेको विभिन्न ब्रान्ड कम्पनीहरू हुन्। भोलि विज्ञापन हुन्छन् त्यहाँ लाखौँ करोडौँका। तपाईँलाई छिर्न टिकट काट्नुपर्छ। त्यहाँ एउटा स्टेडियम बनेर सरकारले बनायो नि त हुन्छ नि त, सरकारले बनाउने जिम्मेवारी हो त्यो। हामीले भोलि स्टेडियम बनाएर तपाईँलाई उहाँ कुहिरेले धोतीले हेप्न छोड्दैन, तपाईँले पैसा दिएर स्टेडियम बनाउँदैमा। तसर्थ त्यो पैसा बरु दिनदुखीलाई दिनुहोस्। यहाँ सानैदेखि बिमारी भएर दामलामा बाँधिएका, कयौँ वर्ष उपचार नपाएर दामलामा बाँधिएका मानिसहरू छन्, हातखुट्टा गुमाएका मानिसहरू छन्, विभिन्न रोगले च्यापेर ग्रस्त भएर उपचार गराउन नपाएका मानिसहरू छन्। त्यस्तालाई सहयोग गर्नुहोस्, बरु धर्म लाग्छ, पुण्य कमाइन्छ। तसर्थ यो स्टेडियमको लागि तपाईँहरूले एक पैसा पनि खर्च नगर्नुहोस्, म त्यही भन्न चाहन्छु। धन्यवाद।